Do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
अब फेसियल हाउसको संरक्षक पनि हुनुहुन्छ र नेपाली सौन्दर्य जगतलाई व्यवस्थित गर्ने र सम्मानित बनाउने यो कर्मलाई नजिकबाट हेरिरहनुभएका पत्रकार पनि हुनुहुन्छ, उद्यमी पनि हुनुहुन्छ, समग्रमा बहुआयामिक व्यक्तित्व उज्वल जंग शाहज्यूलाई म स्वागत मन्तव्यको लागि यो ड्यासमा आमन्त्रण गर्दछु।
धन्यवाद। आजका प्रमुख अतिथिज्यू काठमाडौँका उपमेयर सुनिता डंगोलज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने यो विशेष त डकुमेन्ट्रीमा पनि धेरै चिज आइसक्यो। यो महिलाले एउटा गर्न खोजिराखेको चिज, महिलाले रोजगारीका लागि एउटा देशमा हरेक देशको कुना कुनामा गएर चाहिँ एउटा ब्रान्चहरू खोलेर महिला दिदी बहिनीहरूलाई एकीकृत गरेर गर्न सकिन्छ भन्ने देखाइराखेको चिज। यसमा सबै महिला अझ चाहिँ नीतिगत तहमा भएका हाम्रा उपमेयरज्यूहरू जस्तो महिलाहरूले यसमा धेरै चासो राखिदिनु भयो भने यसले चाहिँ एउटा देशमा नै ड्रास्टिकली चेन्ज गर्न सक्छ। किनभने म अरू व्यवसायहरूमा पनि छु, म मिडियामा पनि छु। यो एसएमई बिजनेस भनेको चिज चाहिँ हामीले हुन्डाईको कम्पनी लिएर आयौँ, हुन्डाईको एउटा चाहिँ तपाईँको प्लान्ट ल्यायो भने त्यहाँ काम गर्ने कतिजना हुन्छ भन्दाखेरि 150 जनाले काम गर्छ जम्मा। सुनिँदा त ठुलो सुनिन्छ, अरबको आयो भनिन्छ, तर के हो भन्दाखेरि त्यसमा काम गर्ने रोजगार पाउने भनेको 150 देखि 200 जनाले हो। तर यो एसएमई यो एउटा चाहिँ यस्तो क्षेत्र हो, आज केही नभए पनि झन्डै झन्डै 18 लाख महिलाहरूले काम गरिराखेका छन्। सानो साना पसल खोल्ने, ठुला खोल्ने गरेर चाहिँ यो पेसा त्यस्तो हो। यसलाई आफूले नै रोजगारयुक्त बनाउन पनि सक्ने, ठुलो बनाउन पनि सक्ने, आफू काम गर्न पनि सक्ने यो बहुआयामिक क्षेत्र हो। त्यसैले यो क्षेत्रलाई चाहिँ हामीले चाहिँ विशेष गरेर अब मेरो मिसेस सुषमा महराले चाहिँ यसमा चाहिँ अब धेरै नै आँट गरिराखेको छ। र अब यो सँगसँगै हामीलाई अब नीतिगत तहका अप्ठ्याराहरू भयो, त्यसमाथि चाहिँ अब यसमा हुने आक्रमणहरू अब अघि न उमा पनि देखिहाल्नुभयो। यसमा चाहिँ सोच पनि यसलाई परिवर्तन गर्नुपर्ने छ, सोच पनि त्यस्तै राख्ने होइन। किन भन्दाखेरि अहिले त अझ हामीले अलिकति ठुलो रूपमा, अलिकति व्यवस्थित रूपमा, अलिकति व्यवस्थित ड्रेसहरू लगाएर गर्ने गरेर चाहिँ मान्छेहरूको सोचलाई अलिकति परिवर्तन गरेका छौँ। नत्र त के हो भन्दाखेरि अलिकति आउने मान्छेहरूले सोच नै त्यस्तै किसिमका सोचहरू राख्ने, अझ पनि त्यस्ता चिजहरू छ। तर के भन्दाखेरि यो एउटा मात्र यस्तो एउटा चाहिँ उद्यमशील पेसा हो, यसले मान्छेलाई राम्रो त बनाउने नै भयो, राम्री त बनाउने नै भयो, राम्री भइसकेपछि कन्फिडेन्ट बढ्ने भयो, भनेपछि हरेक क्षेत्रमा पुग्न सक्ने भयो, भनिसकेपछि यो एउटा चाहिँ देशको एउटा उदाहरणीय क्षेत्र हुन सक्छ भन्दै मलाई आज स्वागत गरिदिन दिनुभयो सम्पूर्ण आमन्त्रित विशिष्ट व्यक्तित्वहरू जो यही रोजगारीका लागि, यही उका लागि काम गरिराखेका बिसौँ वर्षदेखि चाहिँ चेम्बर आन्दोलनदेखि उद्योग वाणिज्य सङ्घमा काम गरिरहेका दिनेश श्रेष्ठज्यू पनि हामीसँगै हुनुहुन्छ। हामी सधैँ चाहिँ हातेमालो गरेर चाहिँ हरेक यो एसएमई बिजनेसहरूलाई चाहिँ माथि लग्नुपर्छ भन्ने चिजमा उहाँले नै ठुलो मिहिनेत गरिराख्नु भएको छ। त्यस्तै निडर स्वभावमा बोल्ने हाम्रा राजनीतिक विश्लेषक प्रकाश रायमाझीज्यू पनि हुनुहुन्छ। उहाँले पनि हर हमेसा चाहिँ व्यवसायलाई चाहिँ कसरी चाहिँ अगाडि लानुपर्छ, उत्थान गर्नुपर्छ भन्ने चिजमा उहाँले पनि बोलिराख्नु भएको हुन्छ। भनिसकेपछि यो एउटा चिजमा हामी एक्लो छौँ जस्तो लाग्दैन। हाम्रो टिमै जस्तै यहाँ उषा दिदी हुनुहुन्छ, राजश्री म्याम हुनुहुन्छ, सबैजना टिम हाम्रो ब्युटिसियन एसोसिएसनका महासचिव हुनुहुन्छ, होइन? उहाँहरू हर हमेसा एकदम चाहिँ अठोटका साथ चाहिँ अब यसलाई अगाडि बढाउन लगिराखेको छ। हामीले गर्न सक्ने, हामीले आफूले गर्न सक्ने लगानीहरू त गरेर गरिराखेका छौँ, तर सरकारको पनि यसमा चाहिँ भूमिका होस्, महानगरपालिकाको पनि यसमा भूमिका होस् र आगामी दिनमा योजनाबद्ध रूपमा जाँदाखेरि चाहिँ सहकार्य गर्न पाइयोस् भन्दै सबै आमन्त्रित सबैजनालाई स्वागत गर्दै स्वागत, स्वागत, स्वागत।
धन्यवाद उज्जवल सर। यहाँहरूले ताली बजाउनु भयो, फेरि एकचोटि ताली बजाइदिनको लागि अनुरोध गर्दछु।